पक्कै पनि मैले यो 12औं आहारा गोल्ड कपलाई एउटा चुनौती र अवसरको रूपमा मैले हेरेको छु।
वैदेशिक रोजगारको लागि उपहार ह्युमन रिसोर्स सिर्जना भेराइटिज फ्रेस हाउस सब्जी मण्डी सिद्धार्थ नेपाल ब्रदर्स हार्डवेयर सिर्जना वैदेशिक रोजगारको लागि हमदान इम्प्लोइमेन्ट सर्भिस सिर्जना जाल्पा घाट उद्योग सिर्जना ललिता मासु पसल सिर्जना नेवारी खाजा घर सिर्जना सकल ट्रेडिङ सिर्जना हार्डवेयर एन्ड पेन्ट सिर्जना लुम्बिनी मयुर ट्रान्सपोर्ट सभागृह दुर्गा आइरन एन्ड स्टिल सभागृह पाठक बुक्स एन्ड स्टेसनरी सभागृह गौरी शङ्कर दान सप्लायर अधिकृत विक्रेता कञ्चन कोल्ड स्टोर सभागृह रोशन निर्माण सेवा मुक्तान्चो पोखरा अल्ट्रालाइट प्राली मुक्तान्चो पोखरा बियर बुक स्टल प्राली मुक्तान्चो होटल केसी टेम्पा।
किनभने विगतका धेरै संस्करणहरूमा भनौँ न क्याराभन गोल्ड कपदेखि नै म चाहिँ यो प्रतियोगितामा म तत्कालीन अवस्था कोषाध्यक्ष थिएँ। पछिल्ला चारवटा संस्करणमा म सिनियर भाइस प्रेसिडेन्ट भएर पनि मैले प्रतियोगिताको कोअर्डिनेटर भएर कार्यक्रम गरिसकेको अवस्थामा अहिले मैले मेरो प्रेसिडेन्टमा यो प्रतियोगिता भइरहेको छ र यसलाई मैले पक्कै पनि एउटा अवसरको रूपमा लिएको छु र चाहिँ एउटा टिमवर्क हो यसमा, किनभने हामी सबै टिम मिलेर नै यहाँसम्म हामी आइपुगेको अवस्थामा अहिले पनि हाम्रो जुन विभिन्न 16वटा उपसमिति छन्, ती उपसमिति अहोरात्र खट्नु भएको छ र जुन चाहिँ हाम्रो भोलिन्टियर्सहरूले गेटमा बसेर जुन किसिमको चाहिँ एउटा चाहिँ भोलिन्टियर्स गर्नुभएको छ, म आभारी छु, उहाँहरूप्रति म नतमस्तक छु र हामीलाई जति पनि सहयोग चाहिँ गर्नुभएको छ, जस्तै चाहिँ मुख्य प्रायोजक रारा तयारी चौधदेखि लिएर सहप्रायोजक रेडबुलदेखि लिएर विभिन्न प्रायोजकहरूले चाहिँ आफ्नो ठाउँमा बसेर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ सहयोग गर्नुभएको छ। जस्तै पोखरा उपमहानगरपालिकाले संयोजन गरेको छ भने नेपाल टुरिज्म बोर्डले हामीलाई प्रबन्धकको रूपमा चाहिँ साथ दिएको छ र हरेक क्षेत्रबाट हाम्रो जुन विभिन्न चाहिँ सङ्घ संस्थाहरू, सुरक्षा निकायहरू र हरेक ठाउँबाट चाहिँ हामीले के गर्नुपर्छ, तपाईँको चाहिँ नयाँ अध्यक्ष भएर आउनुभएको छ, यद्यपि मान्छे तपाईँ पुरानै हो तर नयाँ अध्यक्ष भएर आउनुभएको अवस्थामा हामीबाट के सहयोग चाहिन्छ तपाईँहरूले भन्नुहोस् भनेर चाहिँ उहाँले मलाई बारम्बार चाहिँ उहाँले त्यो कुरा गरिरहँदाखेरि मलाई पक्कै पनि एउटा गर्व लागेको छ। मेरो पछाडि भनौँ न चाहिँ यत्रो चाहिँ साथ समर्थन रहेको अवस्थामा किन प्रतियोगिता सफल हुँदैन? किनभने सबैभन्दा पहिलो कुरो तपाईँको चाहिँ पोखरेली दर्शक महानुभावहरू, जुन पोखरेली दर्शक महानुभावहरूको माया ममताले गर्दा नै एउटा मफसलमा रहेर पनि एउटा देश विदेशमा चाहिँ चर्चित बन्न पुगेको यो आहारा गोल्ड कप एउटा सहारा क्लब पोखराले एउटा आयोजना गरेर अगाडि सारेको मात्रै हो। यो प्रतियोगिता सम्पूर्ण पोखरेली, कस्केली र सम्पूर्ण पश्चिमाञ्चलवासी, अझ भनौँ एउटा चाहिँ नेपालीहरूको एउटा प्रतियोगिता रूपमा रहेको हुँदाखेरि हरेक ठाउँबाट चाहिँ सबैले सपोर्ट गर्नुभएको छ। यसमा म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक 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 कृतज्ञता व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामी चाहिँ एउटा चाहिँ मानिस हौँ, काम गर्ने बेलामा कतिपय ठाउँमा कमी कमजोरी रहन्छ। यसमा कसरी देख्नुभएको छ भने हामीले कति ठाउँमा महसुस गरेको अर्कोचोटि हामी सुधार्नेमा छौँ भने कसैले चाहिँ भनौँ न प्रत्यक्ष रूपमा या अर्थ अप्रत्यक्ष रूपमा देख्नुभएको छ भने पनि एकदम सहज वातावरणमा तपाईँहरूले हामीलाई त्यो कुरा भनिदिनु भयो, कमिटमेन्ट गरिदिनु भयो भने हामीले त्यसलाई चाहिँ अर्को नेक्स्ट प्रतियोगिताको लागि त्यसलाई सुधार गर्दै लैजानेछौँ र अझै यो प्रतियोगितालाई अझै स्तरीय बनाउन मद्दत पुग्दछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। किनभने यो विगत गएको जुन हाम्रो 10 र 11को संस्करणमा हामीले राष्ट्रिय खेलाडीहरू बिना नै हामी प्रतियोगिता गर्न बाध्य थियौँ तत्कालीन अवस्थामा र अहिले चाहिँ हामीलाई किनभने त्यो तत्कालीन अवस्थामा राष्ट्रिय टिमबाट खेल्ने खेलाडी नेसनल टिमको चाहिँ अन्त गेम पर्ने, क्लोज गेम पर्ने भएको हुनाले खेलाडीहरू हामीले चाहिँ उपस्थित गराउन सकिएन। तर यद्यपि अहिलेको यो संस्करणमा अहिले हाम्रो चाहिँ राष्ट्रिय गेम पनि कुनै नभएको अवस्था र जुन चाहिँ शहीद स्मारक लिग पनि सकिसकेको परिवेशमा सम्पूर्ण चाहिँ टिमहरूबाट चाहिँ राष्ट्रिय स्तरका खेलाडीहरू चाहिँ मैदानमा उपस्थित हुनुभएको छ। पक्कै पनि दर्शकहरूले त्यसको चाहिँ एउटा चाहिँ इन्जोयमेन्ट गर्नुभएको छ, फुटबलको मजा लिनुभएको छ र फुटबलको मजा लिँदा लिँदै राष्ट्रिय स्तरका खेलाडीहरूको चाहिँ प्रतिस्पर्धा हेर्दा हेर्दै पनि उहाँले काटेको एउटा टिकटबाट 50 रुपियाँको या 80 रुपियाँको या 100 रुपियाँ टिकट काट्नु छ फाइनेन्समा, उहाँले त्यो टिकटबाट बचेको पैसा त्यो सिधै एउटा सहारा फुटबल एकाडेमीमा जाने भएको हुनाले उहाँले फुटबलको साथसाथै समाजसेवा पनि गर्नुभएको छ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र जो जतिले प्रायोजनमा बसेर प्रायोजक गर्नुभएको छ उहाँले आफ्नो विज्ञापन एउटा एड मात्रै नभइकन प्रत्यक्ष सामाजिक काममा लगानी भएको हुँदाखेरि यहाँहरूले आगामी वर्षहरूमा पनि यहाँहरूले आफ्नो चाहिँ तर्फबाट चाहिँ सहयोग अझै बढाएर चाहिँ लिएर आउनु हुनेछ भन्ने कुरा विश्वास मैले लिएको छु। किनभने एउटा टिमवर्क हो होइन।
New Para World Prali Lakeside, Hotel Safety Inn and Pokhara Starting Lakeside, Fly Nirvana Paragliding Lakeside, Golden Gate Hotel Alonso, Extreme River Rafting Prali Lakeside, Mount Kailash Resort Prali Lakeside, The Sunny Hotel Homepani, Sewa Hardware Gaita, Federal Nepal Lakeside, Pokhara Paragliding Prali Lakeside, Mountain View Paragliding Sarangkot, Barahi Metal Udyog Gunauti Lakeside, Hotel Golden Holiday Lakeside.
अब यसमा चाहिँ सर्वप्रथम त मेरो क्लबको चाहिँ सम्पूर्ण चाहिँ सदस्यहरू, सल्लाहकारहरू, मानव सदस्यहरू हुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा यो प्रतियोगितालाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूको साथ समर्थन नहुन्थ्यो भने हामीलाई यहाँसम्म आउन गाह्रो थियो। यसर्थ पनि म एकदम नतमस्तक छु मिडियाकर्मी, सञ्चारकर्मी, पत्रकार साथीहरूमा म नतमस्तक छु। र यसमा हामीलाई सहयोग गर्नुहुने मुख्य प्रायोजक रारा तयारी चौधरीदेखि रेडबुलदेखि लिएर चाहिँ हामीलाई चाहिँ विभिन्न विधामा चाहिँ जस्तो चाहिँ टिभीएस मोटरसाइकलदेखि लिएर तपाईँको नोभा दुधदेखि लिएर Coca कोलादेखि लिएर धेरै चाहिँ भनौँ न सङ्घ संस्थाहरू, नगरपालिका र हाम्रो चाहिँ प्रशासनिक निकायबाट नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीबाट पनि त्यो खालको चाहिँ एउटा सुरक्षाको चाहिँ उहाँले चाहिँ समायोजन एउटा चाहिँ हामीलाई सपोर्ट गर्नुभएको छ।
Nepal Organic Cafe and Bakery Unique Handicraft Lakeside, Lendington Restaurant Bar Lakeside, Goraka Godown Restaurant Bar Thawaga Lakeside, Pokhara Pizza House Lakeside, Hotel Siddhartha Garden Ayurveda Shanti Stupa, Hotel Splendid View Travel and Tours Private Limited Lakeside, Hotel Glacier Private Limited Gaurikhat Lakeside, Christian Nepal Paragliding Prali Lakeside, The World Bamboo Chinese Restaurant Gaurikhat Lakeside, Sarangkot Paragliding Prali Sarangkot, T5 Nepal Paragliding Private Limited Lakeside, Lake Shopping Centre सहभागी बस्यो, आशिष ट्रेडिङ सहभागी बस्यो,
र यहाँदेखि लिएर सम्पूर्ण दर्शकहरूमा पनि म चाहिँ हार्दिक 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 धन्यवाद दिन चाहन्छु। किन यो प्रतियोगितालाई हाम्रै हो भनेर चाहिँ जति माया गरिदिनु भएको छ, यहाँको निरन्तरताको पनि अपेक्षा राख्दछु र सबैलाई म धन्यवाद दिन। म सर्वप्रथम त गोल Nepal dot कमलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने goal Nepal dot कमबाट चाहिँ धेरै नै एउटा भनौँ न एउटा फुटबललाई विश्वसम्म चिनाउनुमा ठुलो एउटा चाहिँ कोशी ढुङ्गा साबित भएको हामीले महसुस गरेका छौँ। र जो जतिले त्यो गोल नेपाल डट कममा लाइभ अपडेट गरेर चाहिँ उहाँले हेरिराख्नु भएको छ, यसलाई म चाहिँ विदेशमा बस्ने नेपालीहरूले सबैले हेरिराख्नु छ र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई सक्नुहुन्छ आफ्नो ठाउँमा एउटा आहारा र गोल्ड कप या सहारा एकाडेमी, सहारा फुटबल चाहिँ जुन मात्रै होइन कि सबै ठाउँमा, सबै ठाउँमा सबै मिलेर गऱ्यो भने केही गर्न सकिन्छ भन्ने कुरा हाम्रो विश्वास लिएको हुँदाखेरि आफ्नो ठाउँमा क्षेत्रमा यहाँहरू चाहिँ खेलकुदको माध्यमबाट समाजसेवामा लाग्नुको लागि म अनुरोध गर्न चाहन्छु।
न्यू बुलेट ट्रेडर्स नयाँ बजार, अशोक लेल्यान्डको अधिकृत विक्रेता सुदर्शन र गङ्गा अटो पार्ट्स प्राली Pokhara, Kailash Vikas bank Chimledhunga, NIC Asia bank limited Mahendrapur, Ekta book distributors Ramachar, Samyukta micro bus Naya Bazar, Lotus academy school Naya Bazar Bankola Char, Pokhara valley sports club Ram Bazar, NTM Hero motorcycle Naya Bazar, Pokhara mount resort Prali lake side, Mitsubishi, Mahindra power generator, Eicher ट्र्याक्टरको आधिकारिक विक्रेता यस overseas Putanchowk, A to Z trading house Naya.
र विशेष त हाम्रो आहारा र गोल्ड कपलाई सबैले चाहिँ जति माया गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पुनः त्यो मायाको निरन्तरताको लागि अपेक्षा राख्छु। र जुन हाम्रो निकट भविष्यमै यो आहारा र गोल्ड कप लाई अब आउने आगामी वर्षमा पनि चाहिँ यहाँलाई अझै योभन्दा बढी चाहिँ सफलता मिल्नको लागि यहाँबाट चाहिँ नयाँ नयाँ सुझावहरू त्यस्तो किसिमको छ भने पनि यही गोल नेपाल मार्फतै त्यो कुराहरू पनि म दिनको लागि म अनुरोध गर्न चाहन्छु।